ल आज हेर, आज हामी पढ्छौँ यहाँनिर डेटा टुल्सबाट। हेर यहाँनिर हेरे है, डेटा टुल्सले के भन्छ भनेपछि हिजो अस्ति हामीले यहाँ पढ्यौँ हेर होइन र। आज यहाँनिर डेटा टुल्सले के भन्छ भनेपछि एउटा छ टेक्स्ट टु कोलुम, अर्को छ रिमुभ डुप्लिकेट, अर्को छ डेटा भ्यालिडेसन, अर्को छ के कन्सोलिडेट लेखाएको छ, र अर्को के छ what if analysis छ। यसको भित्र पनि छ फेरि हेर, सेन्स इन your manager छ, गोल सेक छ, डेटा टेबल छ है। हामी आजको क्लासमा चाहिँ यो गर्दैनौँ, यसलाई छुँदैनौँ, हामी यति गर्छौँ हेर, यति अथवा अलिक टाइम भएछ गरौँ न, अहिले पनि कति टाइम बच्छ होइन र, टाइम बच्छ भने यसलाई गरौँ न, नत्र भने हामीले पढ्ने यति हेर, यो अलि लङ छ के है। हेर यहाँनिर अब टेक्स्ट टु कोलुम भनेको के हो भन्छ भने, जस्तो मैले टेक्स्ट टु कोलुम मैले यहाँनिर यो एसएन नेम लेखेँ नि, यो बनाएको छु नि मैले यहाँनिर। ल मैले यसलाई चाहिँ यहाँ के गरेँ इक्जाम्पल, यहाँ चाहिँ SN space name space English space space मैले नेपाली स्पेस अनि के छ म्याथ स्पेस टोटल गाएँ मैले। यो हाम्रो अहिले कोलुममा छ, यो टेक्स्टमा छ छैन, अहिले यो एउटै लाइनमा छ, यी छ छैन भनेको मतलब यो अहिले हाम्रो केमा छ, टेक्स्टमा छ। हो, यस्तो खालको टेक्स्टलाई हामीले केमा यो टाइपको कोलुममा लगाउँछ भने हामीले के गर्ने, यसलाई यहाँनिर क्लिक गरेर टेक्स्ट टु कोलुममा गएर क्लिक गऱ्यो भने ट्याक्कै जान्छ। हेर टेक्स्ट टु कोलुममा जाऊ अनि यहाँ गएर के गर, डेलिमिटरमा टिक लगाइदेऊ, नेक्स्ट गर। भर्खर मैले एसएन र नेमको बिचमा के हाने हो, स्पेस हो भने ट्याबको टिक हटाइदेऊ, स्पेसमा टिक लगाइदेऊ, हुन्छ। अनि नेक्स्ट गरौँ अनि फिनिस गरौँ, ट्याक्कै भयो कि भएन? हो, यो टेक्स्टबाट केमा कोलुममा लगाउँछ हामीले के गर्ने हो, टेक्स्ट टु कोलुमको प्रयोग गर्न सकिन्छ भन्छ यहाँनिर, बुझ्यो? भने अर्को छ फेरि के, रिमुभ डुप्लिकेट भन्छ यहाँनिर। यो मतलब के भने भन्छ भने, जस्तो मैले यहाँ गएर इक्जाम्पल अल्पाइन लेखेँ, यसलाई मैले के गरेँ, कपी गरेँ, तलतिर के गर्ने मैले पेस्ट गरिदिएँ। अब हेर है, अहिले यहाँनिर डुप्लिकेट हामीलाई थाहा छ, कपी पेस्ट गरेको यो हो हेर, अल्पाइन आयो कि अल्पिन के आयो, अल्पाइन है। अनि यसलाई म के गरेँ, कपी गरेँ, अनि तल के गरौँ, पेस्ट गरौँ। अब हेर यहाँनिर, अब अहिले हामीलाई थाहा छ हामी लेखेको वर्ड यो हो, कपी गरेको वर्ड यो हो कि न हो। तर अब अहिले बाहिरबाट कुनै मान्छे व्यक्ति आयो, उसले थाहा पाउँछ डुप्लिकेट को हो ओरिजिनल को थाहा पाउँछ, पाउँदैन। अब के गर्ने, डुप्लिकेट भ्यालु के के हुन् भने हेर्नु छ भने सर सेलेक्ट गर, होममा जाऊ अनि यहाँ गएर के गरौँ, कन्डिसनल फर्मेटिङमा जाऊ अनि यहाँ डुप्लिकेट छ छैन, नो यहाँ होइन होला, कुनमा जाऊ भन्छ भने हामी डुप्लिकेट भ्यालुको लागि कता गयो त, ए डुप्लिकेट भ्यालु लेखाएको छ नि यहाँनिर कन्डिसनमा गएर हाइलाइट सेल रुलमा हो, यो डुप्लिकेट भ्यालुमा गएर के गर्ने, क्लिक गऱ्यो भने डुप्लिकेट ट्याक्क टिक लाइन्छ यसले, भयो। तर अब यतिभरिमा चाहिँ डुप्लिकेट भ्यालुलाई म के गर्छु, हटाउन चाहन्छु भन्छ भने, अथवा कपी गरेको भागलाई हटाउने, पहिलेको ओरिजिनलमा टिक राख्छु भन्छ भने के गर्ने, कपी गरेको कपी र एन्ड पेस्ट गरेको भागलाई हटाउँछ भने यहाँ गएर सर सेलेक्ट गर अनि यहाँ गएर के गर, डेटामा गएर चाहिँ यहाँनिर रिमुभ डुप्लिकेट गरिदेऊ, जति पनि छ सब जान्छ। हेर ओरिजिनल कुन हो, डुप्लिकेट कुन हो, सब गयो गयो गएन। भनेको मतलब हामीले कपी एन्ड पेस्ट गरेर राखेको टेक्स्टहरूलाई उसले के गर्छ, हटाइदिने काम गर्छ। केले, रिमुभ डुप्लिकेटले भन्नु पऱ्यो यहाँनिर। अब छ यहाँनिर डेटा भ्यालिडेसन, भ्यालिड डेटा मात्रै टाइप गर्ने भनेको मतलब तिमीहरूले तिम्रो मोबाइलमा रङ पासवर्ड हान्यो भने उसले के भन्छ, Please enter the right password इन के अरे you type incorrect password होइन र के भन्ने हो यहाँ गएर, अथवा भ्यालिड पासवर्ड हान्ने भन्ला यहाँ गएर, अथवा कुन भन्छ आफूले यहाँ गएर त्यो टाइप बनाउँछ। जस्तो यहाँ हेरेँ मैले, यहाँ कुनै टेबल जान्छु मैले है यहाँनिर, ल मैले कुनै टाइप हान्छु यहाँनिर, ल डेटाहरू ल यति गाइदिएँ मैले हेर। अब जस्तो यो यहाँनिर गयो भने यहाँनिर एउटा छ यहाँनिर डेटा भ्यालिडेसन छ, सर्कल इनभ्यालिड डेटा छ, अनि के छ क्लियर भ्यालिडेसन सर्कल छ यहाँनिर। अब तिमीहरूले यहाँ के गर्नु पर्यो, यतिभरिमा अब मैले पहिले टाइप गरेको छु, अब के गर्नु पर्यो, यतिभरिमा चाहिँ यो इङ्ग्लिस नेपाली म्याथमा यतिभरिमा चाहिँ आफूले ठ्याक्कै के माथि एक्ज्याक्ट माथि भ्यालु हान्ने बनाउन सकिन्छ क्या। यहाँ गएर सिलेक्सन गर्ने, अनि डेटा भ्यालिडेसनमा जाऊ, अनि डेटा भ्यालिडेसनमा गएर क्लिक गर, अनि यहाँनिर यहाँ एनी भ्यालु छ नि, यहाँ गएर के गरौँ, यहाँ गएर चाहिँ होल नम्बरलाई चुज गरौँ। अब हामीले यहाँ बिट्विन छँदैछ, मिनिमम पनि 20 देखि तल हुनु भएन नम्बर, अथवा टाइप गर्न सक्नु भएन, टाइप नहान्ने त्यहाँदेखि टाइप नगर्न मिल्ने खालको 20 भन्दा तल हामीले नम्बर दिन नमिल्ने, र म्याक्सिमम कति 90 भन्दा ओभर हुनु भएन दिएँ मैले यहाँनिर। ल यसलाई अब ओके गरेँ, यसले अल्ट्रा एक्सेप्ट गरिरहेको छ नि, यहाँनिर एक्सेप्ट छ। अब यहाँ कहाँ कहाँ मैले कहाँ कहाँ चाहिँ इनभ्यालिड डेटाहरू मैले नहान्नु हुने डेटाहरू मैले कहाँ कहाँ राखेको छु भन्छ भने यसलाई के गर, सिलेक्सन गरेर न आफूले टाइप नगर्न मिल्ने डेटाहरू पहिले मैले टाइप गरेको छु तर म पछि बनाएँ, तर पहिला मैले टाइप गरेको डेटाहरू चाहिँ इनभ्यालिड कहाँ कहाँसम्मलाई खोज्नु छ भने यहाँ गएर के गर, सिलेक्ट गरेर डेटा भ्यालिडेसनमा जाऊ र यहाँनिर सर्कल इनभ्यालिडमा गएर टिक लगाइदेऊ। यी एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ चाहिँ कतिभन्दा 20 भन्दा तल रहेछ नि। हेर यसलाई क्लियर गर्न मन लाग्यो यहाँ गएर तिमी के गर्न सक्छौ, यसमा गएर क्लियर गर्न सक्छौ अथवा बढाउन सकिन्छ। र हेर यहाँनिर मैले यहाँनिर अहिले 25 हानेर एक्सेप्ट गर्छु, ठिक छ एक्सेप्ट भयो, तर मैले यहाँ गएर 5 हाने भने यसले मान्दैन के अरे, के भन्यो, the value you enter is not valid, यो चाहिँ तिमीले हान्न खोजेको भ्यालु चाहिँ हुँदैन भन्छ, होइन रे। हामीले कति हान्न खोजेको खासमा 20 देखि माथि र कति 90 देखि तल हान्नुपर्ने हो, तर मैले यहाँ 5 हानिदिएँ, मान्यो मानेन हो। यसको लागि चाहिँ हामीले के गर्ने हो, यी जस्तो मैले हेर न यहाँनिर 69 हाने ओके छ, 80 हान यो पनि ओके छ, तर 90 हान्यो भने ओके छ, तर यति गएर 91 हान्यो भने यसले मान्दैन कि। तर के छ फेरि, तर हामीले कहाँ गएर यहाँ त फेरि हान्न मिल्यो नि, तल मुनि यहाँ हान्न मिल्यो मिल्न एक पनि मिल्यो, तर हामीले के छ यो निश्चित भागहरू सिलेक्ट गरेका भागभरि मात्रै के गर्ने, कति भ्यालु हान्ने अथवा कति भन्दा माथि र कतिमा तल हान्न सकिन्छ। यहाँनिर हामीले के भ्यालिड कोड मात्रै हान्न सकिन्छ, अरू हान्न मिल्दैन भन्ने कुरा देखाएको छ। र इनभ्यालिड भएकोमा के गर्ने, यहाँनिर यसलाई चाहिँ हामीले भ्यालिड ट्याग बनाउँछ। यहाँ इनभ्यालिड छ यहाँनिर, ल यहाँ 14मा गएर अर्को भ्यालु बढाएर कति 25 गाइदियो, यहाँ पनि अलिक भ्यालु यो पनि सर्कल हराउँछ, 24 गाउँ यो पनि हराउँछ सर्कल, अनि यहाँ गएर 30 राख यो पनि हरायो, 15 राख यो पनि 15 मानिन्न, 50 राख यहाँ हराउँछ होइन र, अनि 60 राख यहाँ पनि हरायो, अनि यहाँनिर कति 2 राख्यो अथवा कति 60 राख्यो भने हराउँछ। भनेको मतलब इनभ्यालिडलाई हामीले के गर्न सकिन्छ, भ्यालिड पनि बनाउन सकिन्छ भन्छ। अथवा एनी भ्यालु टाइप गर्ने टाइपको बनाउँछ। यहाँ गएर के गर, यतिभरिमा सिलेक्सन गर, डेटा भ्यालिडेसनमा जाऊ, डेटा भ्यालिडेसनभित्र छिर, अनि यहाँ गएर के गर्नु पर्यो, एनी भ्यालु गरिदेऊ, अनि ओके गर। अब जति हान्नु भयो 2 हान्नु भयो, 1 हान्नु भयो, मान्यो मान्न मान्यो। यसरी चाहिँ हामीले के गर्नु सकिन्छ, भ्यालिड डेटा मात्र यहाँनिर के टाइप गर्ने टाइपको मिलाउन सकिन्छ भनेको यति छ। अर्को फेरि नम्बर मात्र नभएर यहाँ टेक्स्टमा पनि यहाँ हेर, यसलाई मैले सेसन गरेँ, डेटा भ्यालिडेसनमा जाऊ अनि यहाँ गएर के गर, यसमा गएर चाहिँ टेक्स्ट लेन्थमा गएर क्लिक गर। मिनिमम पनि 3टा क्यारेक्टर भएको हुनैपर्छ। आरएएम राम भनेको 3टा हुन्छ नि त, मिनिमम 3टा हुनै पर्यो। र म्याक्सिमम कति, 9वटा भन्दा अरू 10टा भन्दा बढी क्यारेक्टर भएको व्यक्तिको नाम यहाँ मैले इग्नोर गर्नुपर्छ भन्नु उसले के गर्यो, यति बनाइदियो भने ओके गर। हेर यहाँनिर मैले राम लेखेँ ठिक छ, तर मैले र त लेख्न मिल्न नि, मिल्यो मिल्न, तर मैले के गरेँ, आरए राम बिएएचएडियुआर बहादुर जिएचएआर घरती लेखेँ भने त यहाँ कता भयो, 3 4 5 6 7 8 9 10 11 कति भयो, कति भयो, एक्सेप्ट गर्यो गर्दैन र। हो यतिसम्म चाहिँ आफूले कतिसम्म राख्ने त्यति बनाउन सकिन्छ भनेपछि यो हामीले के गर्न सकिन्छ, यो डेटा भ्यालिडेसनको प्रयोग गर्न सकियो। यसलाई जति पनि हानि बनाउँछ यहाँ गएर के गर, यसलाई सिलेक्सन गरेर फेरि यहीँ डेटा भ्यालिडेसनमा गएर के गर्न सकियो, यसलाई चाहिँ एनी भ्यालु पनि गाउन सकिन्छ भन्छ। यहाँ ओके गऱ्यो भने जति हाल्छ यहाँ यति गरौँ। मनकुमारी होइन र घरती मगर धेरै छ नि अझै, यत्रो नाम आयो, यसो गरी गर्न यहाँ नवटा माथि हटाउन सकिन्छ यसरी, भयो कि भएन? हो यसरी हामीले केलाई नाम जति पनि टाइप गर्न सकियो, तर के एउटा निश्चित टाइपको हान्नु छ भने हामीले यहाँनिर डेटा भ्यालिडेसन प्रयोग गर्न सकिन्छ भने अरू त्यो हुन्छ भन्छु। र अब अर्को के छ भनेपछि यहाँनिर छ कन्सोलिडेटले के भन्छ भनेपछि हेर यहाँनिर यो कन्सोलिडेटले के भन्नु खोज्यो भनेपछि जस्तो यो भयो क्लास वानको, क्लास कतिको वानको चाहिँ फर्स्ट टर्म इक्जाम को चाहिँ रिजल्ट आयो इक्जाम्पल, यो टोटललाई मैले हटाइदिएँ इक्जाम अहिलेको लागि है, यसलाई मैले हटाइदिएर यो फर्स्ट टर्मको लागि भयो। यसलाई मैले यहाँ मर्जिङ गरेर अलिक राम्रो देखाउनलाई के यसलाई पनि के गर यहाँनिर मर्जिङ गरेर अब यसलाई यहाँबाट के गरौँ, कट गरौँ अनि कपी गरौँ। अब सिट नम्बर 2 जाऊ, फेरि यसलाई अलिक जुम गर, यहाँ पनि पेस्ट गरिदेऊ हुन्छ। यहाँ चाहिँ के गरौँ, Second term exam, first term exam दिने र सेकेन्ड टर्म इक्जाम दिने मान्छे सेम हुन्छ कि फरक हुन्छ? सेम हुन्छ होइन र? तर के फरक के मात्र हुन्छ, नम्बर कति दिने भन्ने कुरा भएर। ल उसले यहाँ के गर्यो, सेकेन्ड टर्ममा चाहिँ उसले यहाँ नम्बर के गर्यो, एमा चाहिँ 10 लियो, एमा चाहिँ 5 लियो, एमा चाहिँ कति 60 लिएला, एमा चाहिँ कति 20 लिएला होइन र, एमा चाहिँ कति 15 लिएला, आफू कति दिने यहाँ गरी एमा चाहिँ गएर उसले 12 लिएला, 25मा चाहिँ 24 लिएला, अलिक बढाएर घटाएर बढाएर अथवा यति लिएला हुन्छ नि भयो यहाँ गएर आफूले होइन र। अथवा यहाँ गएर यसले यति लियो होला, अथवा यति लियो होला, अथवा यति लियो होला, अथवा यति लियो होला होइन र। यो भ्यालु यहाँ दिएँ मैले। अब यो कन्सोलिडेटको काम के छ भनेपछि यहाँनिर हेर, यहाँनिर यहाँ एरो छ हेर, यो एरो प्लस यो एरो प्लस यो गाएर यहाँ सिङ्गल एउटा गाइरहेको छैन भनेको मतलब धेरैवटा सिटको डेटालाई जोडेर के गर्ने, एउटा सिटमा राख्छ नि हामीले के गर्ने हो, कन्सोलिडेटको प्रयोग गर्ने भन्छ यहाँ गएर है। जस्तो हेर फर्स्ट टर्मको यहाँ छ, सेकेन्ड टर्मको यहाँ छ नि। ल मैले फर्स्ट टर्मको डेटालाई अब यहाँ हेरेँ, अब यहाँ जोड्नको लागि हेरेँ यो थर्ड टर्ममा मैले यहाँ निकाल्छु ल थर्ड टर्मको लास्ट टर्ममा, किनकि तल साना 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 क्लासको त फर्स्ट सेकेन्ड थर्ड जोडिन्छ नि, अनि लास्ट आउने हो। ल म यहाँ के गर्छु, फर्स्ट र सेकेन्डलाई जोडेर म यहाँ लास्ट निकाल्न चाहन्छु भन्छ नि। यहाँ गएर के गर, अब यो खाली ठाउँमा गएर क्लिक गर्ने, अनि यहाँ के गरौँ, यो कन्सोलिडेटमा गएर क्लिक गरौँ। हामीले जोड्ने नै हो, सम गर्नु ठिक छ। रिफरेन्समा गएर सिट वानमा क्लिक गरौँ, अनि के गर्नु पर्यो, यो सिट वानलाई सर मेटेर यसलाई के गर्ने, यसलाई सर मेटेर यो रिफ्रेसमा गएर के गर्ने, यो फर्स्ट टर्मको बोर्डलाई सिलेक्ट गरेर यसरी गर्यौ। यसलाई यहाँ के गरौँ, एड गरौँ। तल आइसक्यो फर्स्ट टर्मको, अब मलाई फेरि सेकेन्ड टर्ममा लियो, यहाँ गएर यसलाई पनि क्लिक गरौँ, अनि यसलाई के गरौँ, यहाँ गएर यसलाई सर र मेटेर फेरि के गरौँ, सेकेन्ड टर्मलाई पनि सर र सिलेक्ट गरेँ, माथि होइन यहाँ माथि तल माथि यति बेला सिलेक्ट गरेँ।
ल फर्स्ट टर्म पनि सिलेक्ट भयो, सेकेन्ड पनि सिलेक्ट भयो, यसलाई एड गर, ओके नगरे एड गरे। ल अब माथि टप रोको चाहिँ एसएन नेम देखाउने कि नै भन्छ, देखाउने हो। युज लेबल इनमा गएर टप रोमा गएर टिक लगाइदियो, टप रो देखिन्छ अहिले पछि। अनि लेफ्ट कोलुमको चाहिँ 1 2 3 छ नि, त्यो देखाउने कि नै भन्छ, देखाउने हो। यहाँ पनि के गर, यसलाई पनि टिक लगाइदियो, लगायो। अनि यहाँ गएर अब लास्टमा के गरौँ, ओके गर्न पनि ट्याक्क आउँछ, किनकि एसएन भन्ने कुरा हराउँछ र एसएन नाम ल्याउने हो पछि लेख यहाँनिर। अब नेम त यहाँ जोड्ने कुरा भएन, राम प्लस राम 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 हुन आउँछ र आउन्न, त्यो भएर के गर्ने यहाँ गएर यसलाई चाहिँ यही टेक्स्टलाई के गरौँ, यहाँबाट कपी गरेर यो नेम त जे पनि हुन्छ होइन र, यो नेमलाई यहाँ पेस्ट गरिदियो। अब हेर फर्स्ट टर्ममा छ 10, सेकेन्ड टर्ममा छ 25, 10 र 25 जोडेर कति भयो 35 भयो। जोड्यो कि जोडेन भनेपछि धेरैवटा सिटका डेटालाई जोडेर एउटा सिटमा राख्नु छ भने हामीले के गर्ने हो, कन्सोलिडेटको प्रयोग गर्न सकिन्छ भन्छ यति बेर। बुझ्यो? नबुझे भनौँ, बुझेको भए आज मैले यहीँ स्टप गरेर है।